釣りですか？お釣り。魚ありますか？ないです。あ、すごい大きい、大きいカメラ。あー、かわいいね。めっちゃかわいい。これは重いないですか？
はい。
重いないですか？
重い、重い。
重い。
はい。
手が痛いないですか？
ああ、痛い。
かわいい。かわいい、めっちゃかわいい。ありがとうございます。はい。ए सके सके चल्ली चल्ली केटा हो, म आइसकेको छु फेरि घुम्दै फिर्दै होइन, छुट्टीको बेला यसो मनोरञ्जन लिँदै फेरि पहिलेको ठाउँ आउँदैछु। यस्तो मजाको हावा चलिरहेको छ समुद्रको नजिकमा, समुद्रको चिसो हावा है, चट्टै खाँदै मस्त इन्जोय गर्दै आफ्नै तालमा। अनि आज चाहिँ केटाहरू पनि आउँछु भनेको थियो होइन, अनि मेरो रुममेट चाहिँ आउन भ्याएन, अनि म चाहिँ अनि अर्को साथी पनि आउँछु भन्थ्यो, केही छैन अब अहिले आएन भने अब अर्कोचोटि आउनुला फेरि होइन, शुक्रबार पनि आउँछु होला फेरि। अनि त्यो भएर चाहिँ म आज एक्लै आएछु यहाँ के कस्तो छ भनेर हेर्नलाई। यहाँ चाहिँ अगाडि जिन्जा पनि छ, उता आन्टी आइसक्नु अगाडिको त्यो छाल हेर्नु यस्तो उडिरहेको छ। ए भाइ होइन अङ्कलै रहेछ क्या यार, भाइ भन्दैछु। झोला सोला राखिरहेको रहेछ। お釣りですか？お釣り。魚ありますか？ないです。どのぐらいですか？ए ओके ओके ओके। हेर्नु यस्तो उताको सर्र हावा देखेको छ, हावा चाहिँ बबाल चलिरहेको छ। हावा त के छ भन्नाले पनि हावा चलिरहेको छ। यहाँ अगाडि पोर्ट छ है, यो मिनातो पोर्ट हुन्छ जुन मैले भर्खर आएको ठाउँ छ नि होइन। यहाँ चाहिँ उसो के भन्नाले जुन त्यो बन्दरगाह हुन्छ नि सामानहरू लोडफोड गर्ने, यहाँबाट कोरिया चाहिँ धेरै टाढा पनि छैन क्या, ऊ त्यहाँ हो क्या। म अहिले ऊ त्यहाँ पनि जान्छु कि, ऊ त्यो छ नि उता गएर। ए, टावरमा चढ्ने भन्ने नि त म अघि चढ्न पाएन त्यो भएर।硬い硬いです。今日は暇ですから来ましたね。週末もあります。आजको मेरो सोच के छ भन्दा चाहिँ पैसा बिना चाहिँ के गर्ने, ए घोडा सोडा मन्दिर सन्दिर पनि रहेछ है दाजुभाइहरू। ए यहाँ घोडा रहेछ, प्लास्टिकको घोडा, प्लास्टिक अरे के घोडा, ए जापानको झन्डा पनि रहेछ। अब चाहिँ म लागेँ दाजुभाइहरू सट्ट लगाएर कहाँ लाग्यो भन्दाखेरि माथि लाग्यो टावर सावर, टावर हेर्नु पऱ्यो होइन। जापीहरू आइरहनु उताबाट माथि चढ्नुपर्छ। यो फेरि कस्तो आचिजी भनेपछि 8 बजीसम्म खुल्छ होइन, अनि 8 बजेपछि फेरि पुरै बन्द हुन्छ, ठ्याप्पै हो। त्यहाँ चाहिँ केटाकेटा बसेर होइन, फ्यामिली साथीहरू बसेर चाहिँ क्याम्पिङ हानेर टेन्ट सेन्ट टाँगिरहन् है। अनि चाहिँ अब चाहिँ यता लाग्नुपर्ने छ। दाजुहरू फाइनलमा आइसकेको छु होइन, माथि टावर पनि चढ्छ क्या। यो चाहिँ दामी दामी छ क्या, यताबाट हेरेर उता देखिन्छ, यताबाट उता देखिन्छ, यता फेरि समुद्र हेरी, सबै समुद्र हेरिरहेको छ क्या। सनसेटको बेला दामी देखिन्छ। बुढा बाजेले क्यामेरा हेर न, आफूभन्दा ठुलो क्यामेरा लिएर आउनु हट, मान्नै पर्छ यार, त्यस्तो ठुलो लगभग त्यो क्यामेरा 10-12 लाखको होला। अब चाहिँ अझै 2 घन्टा छ, 2 घन्टापछि चाहिँ यहाँ चाहिँ बन्द हुन्छ क्या, 8 बजीसम्म मात्र खुल्छ क्या। अनि यहाँ चाहिँ पैसा सैसा हालेर दुर्बिन सुर्बिन यताउति सब हेर्न मिल्छ। ए ढुङ्गा सुङ्गा है सब देखिन्छ। आम्मा फ्यान्टास्टिक छ यार भ्यू यार, दामी छ क्या। जस फेरिवाला भयो भने यत्तिकै हेर्न पाइयो ढुक्क छ।
म अहिले उता जाने हो क्या, त्यहाँ ऊ त्यहाँ छ नि, त्यहाँ जाने हो। त्यहाँबाट नि भ्यू हेर्ने सर्लक्क डुङ्गाहरू छ नि, त्यो डुङ्गाहरू सब सामान ल्याएको डुङ्गाहरू। अनि यहाँ चाहिँ त्यो चाहिँ माछा मार्नको लागि जान्छ नि मान्छेहरू, त्यही हो क्या। यहाँ तलतिर फेरि ग्राउन्ड छ है। अनि ऊ त्यहाँ चाहिँ मैले देखाएको थिएँ नि, त्यहाँ चाहिँ केटाहरू बसेर फ्यामिली फ्यामिली जस्तो बसेर पार्क साथीहरू बसेर चाहिँ पार्टी सार्टी हाने हुन्, क्याम्पिङ हाने हुन् है। यो चाहिँ बबाल छ। बुढा बाजेले कति ठुलो क्यामेरा लिएर हिँडेको यार, हट। ठुलो क्यामेरा हो। खिच खिच बुढा खिच। यस्तो भ्यू दामी देखिन्छ अनि खिच्दैन त बुढोले। त्यहाँ प्लेन उडिरहेको साइडमा। बुढो पैसावाला रहेछ कि मस्त पैसा टन्ने होला होइन। जवानीमा त अरू काम गरेर कमायो होला पैसा, अनि बुढेसकालमा चट्टै क्यामेरा स्यामेरा किन्यो, फोटोसोटो किन्यो आफ्नै धुवा होइन। जापानमा आएर कस्तो मतलबै हुन्न कि आफूले कमाएको आफूले राख्ने पैसा हुनु चलन छ क्या। कताबाट डुङ्गा आयो फेरि? ऊ त्यहाँदेखि डुङ्गा आइसक्यो। यताबाट प्लेन उड्छ सर है, फेरि ऊ त्यहाँ पुगिसक्यो। दामी छ यार भ्यू यार। जुनहरूले ऊ त्यहाँ देख्नुभयो नि त्यो चाहिँ त्यो ठाउँलाई चाहिँ के भन्छ भन्दा चाहिँ ओमिनो नाकामिची भन्छ है। अनि त्यहाँबाट त्यहाँ फेरि साइकल चलाउन मिल्छ कि, डबल साइकलवाला हुन्छ, एउटै सिङ्गल साइकलमा डबल प्याडल हुन्छ क्या, त्यस्तोवाला हुन्छ। अगाडि कारहरू हेर्नु, आमा कार त के देखाउने कि यस्तो पनि दामी भ्यू छ। जापानीहरू सब वाहन है। अनि यहाँ चाहिँ के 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 भनिरहेको छ। यो रातिमा चाहिँ बबाल देखिन्छ कि यस्तो टल्किन्छ। मैले मेरो योभन्दा अघिल्लो भिडियोमा पनि देखाइसकेको थिएँ ल हजुरलाई होइन। यस्तो बबाल देखिन्छ कि कस्तो टिटिक्क टल्किन्छ कि यो सिटी एरियाबाट हेर्नुपर्छ, अरू अरू बिल्डिङबाट हेर्नुपर्छ। ऊ त्यहाँ फेरि माथि फेरि ऊ त्यहाँ माथि चाहिँ ग्राउन्ड छ क्या, त्यो छतको माथि ग्राउन्ड छ क्या। छत त तैरिरहेको छ है, बोटो तैरिरहेको छ मस्त। ए म फेरि अघि नै ऊ त्यहाँ गएको थिएँ, ऊ त्यहाँ तल भैयासँग माछा मार्नलाई। अब अहिले गयो भने फेरि माछा साछा यसो पल्छी सल्छी समात्नु पर्ला। यिनीहरूले गडौलाले मार्छ कि केले मार्छ यार माछा यार। हाम्रोतिर गडौलाले मार्थ्यो। ऊ मान्छेहरूलाई चाहिँ सबै घुमाइरहेको कि सर हेर्न मैले देखाउँछु अगाडि। त्यसमा घुमेको चाहिँ पैसा लेख्छ कि 1500 1500 1400 रुपियाँ लेख्छ क्या। यो त्यहाँ सरी लगभग त्यहाँ 20जनाभन्दा बढी होला नि मान्छे। सर है आनन्दले आफ्नै धुनमा छुट्टै मजा आउँछ क्या। पैसा ल्याएन है, पैसा छ तर खर्च गर्नु भएन, कोही पठाउने भनेर राखेको। यहाँ हेर्नु न ड्रइङ, हेर्नु न ड्रइङ, बाफरे के के जाने हन् जाने हन् यार यिनीहरूले त। बुढा बाजेले क्यामेरा लिएको आमामामा। あ、それ大きい、大きいカメラ。あー、かわいいね。めっちゃかわいい。ああ、それ。ああ、景色ね。ああ、飛行機、飛行機。बुढो दोस्ती फेरि यहाँ फोटो खिच्न आएर रहेछ कि मस्त। आमा लेन्स पनि कत्रो हो यार, मस्त फोटो हानिरह। फोटो हान्ने यस्तै। उता फेरि जोडीहरूको छुट्टै रोमाञ्च छ तिनीहरूको। これは重いないですか？
はい。
重いないですか？重い。
重いよ。
重い。
はい。
手が痛いないですか？
ああ、痛いね。うん。
写真がちょっと見せてもらえますか？見たいんですね、写真が。
見ますか？
あ、ごめんなさい。ああ、かわいい。かわいい、めっちゃかわいい。ありがとうございます。はい。मस्त लाग्यो अब। यहाँको भ्यू हेर्नु कस्तो दामी लोभ लाग्दो छ। ऊ त्यो चाहिँ फुकुओका टावर हो क्या, जुन त्यो सरर सेतो देखियो नि सनसेटको। अब पहेँलो भएपछि रातो हुन्छ, रातो पछि गुलाबी हुन्छ। अब यहाँ हेर्नु, ऊ त्यो टावर, ऊ त्यो बिल्डिङ छ नि त्यो टावर, र त्यसको त्यतापट्टि चाहिँ अर्को टावर छ कि ठुलो टावर। अनि यहाँ चाहिँ मेट्रो टावर, मेट्रो ट्रेन भयो। अर्को सोल्टीले नि क्यामेरा ल्याएर रहेछ।
पहिले क्यामेरा ल्याएँ, आफू चाहिँ मोबाइल थडाएर हिँड्यो, बाल भएन, चिच्याउँदै हिँड्यो। फाइनली म आइसकेको छु होइन, चट्ट यस्तो भ्यू हेर्दै फेरि मान्छे बोकेर हिँडिरहेको रहेछ त्यहाँ। यहाँ दिदी पनि आउनुभयो रहेछ भर्खरै अफिसबाट होला। दामी भ्यू छ र अगाडिको। अब जान्छु, धेरै बेर बस्दिनँ यहाँ, कति बेर बस्ने अरे यहाँ, जति बेर बसे पनि त्यस्तै हो। भ्यू सिउ खिच्यो होइन, सिनेमेटिक भ्यूहरू अलिअलि हान्यो, त्यो पनि एकचोटि फेरि सिनेमेटिक भ्यूहरू हान्छु कि म सर्लक्क है ताज भएर। यहाँ लेफ्ट पनि टिभी सिभी राख्दैछ है, यसो टाइम पास गर्नलाई। एक दुई मिनट लाग्छ नि त तलतिर झर्नलाई, झट्ट टाइम टिभी सिभी हेरेर पत्ता सत्ता हेरेर चिल भयो है। अनि यहीँको सिनहरू देखाएको छ क्या, एडहरू प्रचारहरू देखाएको छ, राम्रोसँग देखिहाल्यो मोबाइलले। यो लिफ्ट पनि क्या ठुलो है, यहाँदेखि यहाँसम्म हो क्या, यहाँदेखि यहाँसम्म ठुलो हो क्या। यहाँ क्यामेरा रहेछ अगाडि। हेलो सनसेट हेर्नु क्या, आहा क्या दामी छ। टिभी हेर्नु एकैछिन म टिभी लगाइदिन्छु है। फुकुओका नेस्ट मैले भन्थेँ नि फुकुओका टावर, यो फुकुओका टावरको देखाएको कि प्रचार देखाएको। अब चाहिँ म एक तलेमा आइसकेँ होला सायद। त्यहाँ पनि मैले पहिले गएर भिडियो गराइसकेँ, के गरौँ धेरै। अब फेरि एकचोटि सरेर समुद्रतिर जान्छु। कोरिया फुरी नभनिरहेको छु, यता मान्छे छन् है टन्नै। म निस्किसकेँ। ढोका खोल्यो, ढोका खोल्यो, ढोका खोल, खोल्यो। यताको भ्यू पनि यस्तो दामी छ, कान्छी कहाँ हिँडेको राम्ररी भएर। ओहो कार सार यहाँ क्याम्पेन चलिरहेको छ क्या अगाडि, सायद क्याम्पेनै होला। अब म चाहिँ निस्किसकेँ। यहाँ स्टेसन छ होइन, मैले अहिलेचोटि भिडियोमा पनि देखाइसकेँ त्यहाँ कार बसहरू रोक्छन् भनेर। मैले चाहिँ उता माथि बसेर भिडियो गराइरहेको थिएँ नि। हाम्रो अङ्कल फेरि कता हिँडेको कुन्नि, बोर्ड सोर्ड बोकेर हिँडे हानेको अरे। म्युजिक स्युजिक बजेर हाम्रो बसिरहनै छैन। सोल्टी अब म चस्मा सस्मा लाएर कहाँ हो फेरि। यहाँ चाहिँ तरकारी पसल छ है अगाडि। साइकल मैले यहाँ राख्नुपर्ने साटोमा अलि उता परेर आएछु कि यहाँबाट 1 किलोमिटर टाढा छ। साइकल यहाँ राख्ने ठाउँ छैन होला भन्ने सोचेको थिएँ, यहाँ साइकल राख्ने ठाउँ रहेछ। यहाँ बुझ्छ अगाडि है, बुझ्छ। सर जानु पऱ्यो, अब समुद्रतिर लाग्नु पऱ्यो यार फेरि। हेर एकचोटि सर चिसो हावा खाएर म अघिल्लो ठाउँमा जाने भनेको के हुन्छ, जान्छु जान्न थाहा छैन यार। डुङ्गा चाहिँ यहीँ नजिक आइसकेको छ है, ब्रेक लाग्यो सालाले। आमामामा क्या सोखिन डुङ्गा छ यार। हेर्नु अगाडि चट्ट समुद्र छ है, यहाँ पानी छ है। त्यो पानी फालिरहेको छ डुङ्गाबाट यार, प्याच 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 पानी फालिदिरहेको। सायद यो बिग्रेको डुङ्गा होला होइन, खिया सिया सब लगाएको हेर्नु न। डुङ्गा चलाउने होइन सालाहरूले, म चलाएर हिँड्दिनँ थिएँ। के गर्नु, आफूसँग लाइसेन्स साइसेन्स केही पनि छैन है, एउटा साइकल चलाउन राम्रोसँग आउँदैन, कहाँ डुङ्गा चलाउनु छुट्टै कुरा, डुङ्गा चलाउने कुरै भएन नि त। अगाडि हेर्नु यस्तो डुलो छ यार, म्याएको छ। यो के भन्छ अरे बिर्सेँ मैले, सिप के सिप जहाज कहाँ के कराइरह, डल्फिन करायो क्या भए होइन छ, डुङ्गा कराएर रहेछ है। अनि यहाँ चाहिँ के हो बिल्डिङ यो बिना कामको गराएर रहेछ, के हो के हो कुन्नि, सोको लागि हो कि के हो, चुवा चुवा गरेर गरायो। हेर्नु अगाडिको सिन, बादलको सेट हेर्नु हो है, चुवा चुवा यस्तो दामी गरेर धन्न लोटिरह्यो हेर्नु। हेर्नु अगाडिको भ्यू दामी छ, यताबाट दामी देखिन्छ क्या। यो भ्यू हेर्नुमा यस्तो यस्तो कोही हुन्छ। उता टावर छ, उता माथि पनि चढेँ होइन। म खासमा त जाने त यतापट्टि भनेको होइन, जाने आइडिया छैन कहाँबाट जाने होइन। कत्रो ठुलो हो बे महाजहाज त।
यसको सिँढी कता चढेर जानुहुन्थ्यो। कोही यहाँ मेडिटेसन गरेर बसे, कोही के गरेर बसे है यहाँ, कोही मेडिटेसन गरे, कोही साइकल चलाएर साइकल लिएर मोबाइल लिएर बसे है। सबको आफ्नो दुनियाँ छ क्या। मलाई ऊ त्यहाँ जानु मन लाग्यो कि ऊ त्यहाँनिर जाने पो कसरी हेर थाहै छैन है। म फेरि फेरि अघि नैको ठाउँमा आएको, यस्तो हावा चलेछ नि, my God, हावाको त कुरै नगर्नु, दामी हावा चल्यो। यसको छाल हेर्नु न सर, जहाँ जोडी आफ्नै धुनमा सनसेट पनि क्या दामी देखेछ, हेर्न लाग्छ क्या यो एरिया हेर्दै होइन। ऊ त्यो उमिनो नाकामिची छ नि, ऊ त्यो त्यहाँ जाने भनेको कसरी जाने थाहै छैन क्या। यता सोल्टी मोबाइल चलाएर चट्ट हावा खाँदै है आफ्नै धुनमा मस्त। सोल्टीले माछा मारेको कतिवटा मारेको छ नि, माछा हेर्नु पऱ्यो है। あ、すみません。これお釣りの魚お釣りの魚ですか？すごい。अर्को अर्को दुईवटा माछा निकालेछ यार फेरि। これお釣りしたら、家に帰ったら、これ食べます。オッケーオッケー。कतिवटा रहेछ हेर न। एउटा, दुईवटा, तिनवटा, चारवटा, नानाको नानाको अरियास माछा माऱ्यो है एकछिन। चट्ट माछा साछा माऱ्यो है। माछा माऱ्यो। सानो सानो हो कि माछा पनि। यहाँको भ्यू हेर्न, त्यहाँ बुढाले ऊ त्यहाँ नि माछा मारिरहेको छ है। दाजुभाइ, फाइनली म चाहिँ कहाँ आएका है मैले थाहा भएन होइन। अनि चाहिँ साँझ परिसकेको छ कि समुद्रको छेउमा आएको। अनि यहाँबाट चाहिँ फुकुओका टावर पनि धेरै टाढा छैन नि त। यहाँबाट ऊ त्यो पिलपिल बलेको नि, त्यो बिल्डिङहरू छ नि, त्यही साइडतिर फुकुओका टावर छ होइन। ऊ त्यहाँ ऊ त्यो बलेको छ नि, ऊ त्यो चाहिँ क्यासल हो कि पहेँलो पहेँलो, त्योभन्दा उतापट्टि बिल्डिङ हो, त्यही हो फुकुओका टावर। जान त झ्याउ लाग्छ है, यहाँसम्म आइयो। एक रुपियाँ पनि खर्च नगर्ने भनेर आएको थिएँ होइन, खर्च त गरेन अहिलेसम्म है। यस्तो मिठो हावा चल्यो होइन। रोक्नु, मैले हजुरलाई देखाउँछु एकैछिन। साइकल हेर, साइकल हेर। अहिले म चाहिँ यो बिचको साइडतिर हुन्छ नि, समुद्रको साइडतिर सर यहाँ बाटो साटो बन्यो कि मान्छेको आज कोही पनि हिँडेन कि। बिरालो रहेछ। बिरालो पनि रहेछ त्यहाँ है। हेरिरहेको मलाई खाम्ला जस्तो हेरिरहेछ होला। यहाँ पानी हेर्नु न सर र पानी सानी यस्तो मजाले है, चट्ट लाएर। ल गाइजहरू, फाइनली म चाहिँ आइसकेँ होइन नयाँ डेस्टिनेसनमा। अनि यहाँबाट चाहिँ सर हेर्नु न, पानी यस्तो बगिरहेको छ नि। जुबिन्द्रलाई अनि भीमलाई नि ल्याउने हो क्या यहाँ भोलितिर, कहिले सोमबार शुक्रबार होइन कहिले हुन्छ ल्याउने हो। चट्ट लगाएर यस्तो दामी यार, डेटिङ गर्ने ठाउँ त छ कि यहाँ त। ए, यहाँबाट हेर्नु न, म यहाँ हिँडिरहेको छु, त्यहाँनिर पिली पिली लाइट बलिरहेको छ क्या अगाडि। त्यसमा जाउँ न। पानी त ऊ my God. यहाँ ढुङ्गै ढुङ्गा छ यार जता यार। भ्यू हेर्ने हो माया कसम तिमीहरूले। अनि यहाँ चाहिँ अगाडि चाहिँ लाइट बलेछ है, पिली पिली लाइट बलेछ, के को लाइट हो थाहा भएन होइन। अनि म चाहिँ यहाँ यस्तो चिसो हावा चलिरहेको छ है यहाँ माथिबाट।
आज घुम्नु चाहिँ त्यस्तो घुमिएन होइन। अनि चाहिँ बस टावर गइयो। अनि मैले जुन त्यो हौजा देखाएको थिएँ नि, त्यो रातो रातो उस भएको के भन्छ अरे, त्यो पिलपिल बलेको कि हो, त्यहाँ जाने भन्थेँ। त्यहाँ चाहिँ मेसो अँध्यारो भइसक्यो यार, कहाँ जाने अब? फुरमा फर्किने केटाहरूले बोलाइसकेन होइन, फेरि घुम्न जाने भन्यो भने कता हो, केही छैन। अब चाहिँ लाग्नु पऱ्यो, अब चाहिँ रुमतिर जानु पऱ्यो। अनि भिडियो चाहिँ अब केटाहरूसँग गएर गराउँछु होला, गराउन थाहा छैन। त्यही पनि अब म यहाँ चाहिँ अब फोन नआउँदासम्म चाहिँ म के सोचेको थिएँ भन्दा चाहिँ फुकुओका टावर जाने, एक घन्टा त्यहाँ यसो घुम्ने, रमाइलो गर्ने, आफूले आफूले रमाइलो गराउने, अनि यसो कोही छ भने बोल्ने, अनि फर्किने सोचिरहेको थिएँ। अब यहाँबाट चाहिँ सिधै चाहिँ म रुमतिर लाग्छु होइन। अनि त्यसपछि के हुन्छ हेरौँ। आज जुन जुन ठाउँमा घुम्न जान्छु भनेको घुम्न गएन होइन, केही छैन। अब अर्कोचोटि शुक्रबारतिर, यो शुक्रबार म सायद फेरि यही ठाउँमा आएर घुम्छु होला कि अब के हुन्छ थाहा छैन होइन। अब चाहिँ यहाँबाट यो बाटो हुँदै सिधै जाने हो। र अहिले चाहिँ म अहिले ब्याक भइहाल्छु नि त गाइजहरू।